नेपाली हाते कागजको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उत्तिकै माग रहेको छ। तर वर्षौंदेखि उत्पादन गर्दै आएका ताप्लेजुङ हाते कागज उद्योगहरु अहिले कच्चा पदार्थको अभाव झेल्न बाध्य छन्। बजारमा माग रहे पनि उत्पादनका लागि आवश्यक कच्चा पदार्थ लोक्ताको अभावले उद्योग नै संकटतर्फ उन्मुख छन्। नेपाली हाते कागज उत्पादन गर्न प्रयोग गर्दै आएको कच्चा पदार्थहरूमध्ये प्रमुख लोक्ताको अभाव देखिन थालेको छ। लोक्ता समुद्री सतहबाट 5000 फिटदेखि 10,000 फिटसम्मको उचाइमा पहाडी तथा हिमाली जिल्लाका महाभारत श्रृङ्खलामा पाइन्छ। लोक्ता चिसो, ओसिलो, बढी पात पतिङ्गर कुहिएको ठाउँ र अरू रुखको छहारी भएको स्थानमा मात्र हुने गरेको छ। तर सामुदायिक वनहरूले उक्त कच्चा पदार्थ वनबाट निकाल्न रोक लगाएपछि झनै समस्या भएको हो। स्पष्ट नीतिको अभावमा लोक्ता उपलब्ध हुन छाडेपछि उद्योग नै संकटमा परेका हुन्। कच्चा पदार्थकै अभावमा माग पूर्ति गर्न नसकेको यहाँका कागज उद्योग सञ्चालकहरू बताउँछन्। शुद्ध लोक्ताबाट बन्ने कागज विशेष गरी जापान सरकारले जापानी मुद्रा बनाउन प्रयोग गर्ने गर्छ। त्यस्तै यहाँ निर्मित हाते कागज अमेरिका, थाइल्याण्ड लगायतका मुलुकमा निर्यात हुने गरेको छ। उद्योग विकास शाखा ताप्लेजुङमा भने हालसम्म 25वटा नेपाली हाते कागज उद्योग दर्ता भएका छन्।
अधिकांश रूपमा यी उद्योग हाते कागज उद्योगहरू सञ्चालनमा रहेको पाइन्छ। यी उद्योग सञ्चालनमा रहनु अलिकति वनजन्यसँग उद्योग भएको कारणले र वनजन्य उद्योगलाई दर्ता गर्न झन्झटिलो प्रक्रिया, अलिक लामो प्रक्रिया लाग्ने भएको हुनाले काम थोरै गर्थे अथवा नगरे तापनि उहाँहरूलाई रिन्यू गरेर निरन्तरता दिइरहेको पाइन्छ।
शाखाको आँकडा हेर्दा सबै उद्योगले वार्षिक रूपमा उद्योग नवीकरण गरिरहेको देखिएको छ। यद्यपि उद्योगहरू भने कमै मात्रामा सञ्चालनमा रहेका छन्। विदेशबाट समेत उच्च माग रहेको हाते कागजका लागि कच्चा पदार्थको उत्पादनमा सरकारी क्षेत्रबाट प्रयास भए आर्थिक समृद्धिको लागि एउटा खुड्किलो साबित हुन सक्ने थियो। अन्तर्राष्ट्रिय बजारमा नेपाली कागजको महत्व बढाउन समेत आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बुको रिपोर्ट।